सबैमा नमस्कार, म राम आचार्य बोलेँ। फेरि सन्देशमूलक भिडियो बनाउने क्रममा सुर्ती सेवन गर्नु हुँदैन। यो सुर्ती सेवनले चाहिँ नि हाम्रो हेल्थमा यसले कति असर गरेको छ र सुर्ती सेवनबाट नै हाम्रो एक वर्षमा तपाईँले समाचार सुन्नुभएको छ कतिको मृत्यु भएको छ भनेर चाहिँ नि यसमा चाहिँ नि हामीले एकदमै बुझेको हुनुपर्छ, गम्भीर भएको हुनुपर्छ, धेरै सोच्नुपर्छ। र सुर्ती सेवन अहिले तपाईँहरूलाई भन्नुपर्दा कतिपय कुनै सिटीहरूमा तपाईँको काठमाडौँमा पनि बालेन शाहले चाहिँ नि अब सुर्ती सेवन काठमाडौँमा चाहिँ नि बेन्ड गराउने भनेर कार्यक्रमै ल्याएको हजुरले देख्नुभएको छ। त्यो भएर चाहिँ नि यो सुर्तीले हाम्रो शरीरमा, हाम्रो बालबच्चाहरूमा अथवा वयस्कहरूले पनि सुर्ती सेवन गर्नुहुन्छ। त्यो भएर यसमा चाहिँ नि यसको असर र खराब कति छ भनेर चाहिँ नि यसले चाहिँ नि सुर्तीले चाहिँ नि हाम्रो चाहिँ नि कतिमा चाहिँ नि क्यान्सर भएर मृत्यु भएको चाहिँ नि हजुरले देख्नुभएको छ, सुन्नुभएको छ समाचारहरू। र यसले चाहिँ नि हाम्रो समाजमा कति असर गरेको छ। र तपाईँले आज सुर्ती सेवन गर्नुहुन्छ, त त्यही देखा सिकेर तपाईँको बच्चाहरूले पनि त्यही सुरु गर्न सक्नुहुन्छ भनेर चाहिँ नि यसमा चाहिँ नि हामीले सुर्ती सेवन गर्नु हुँदैन। यो हाम्रो समाजको लागि चाहिँ धेरै खराब चिज हो। यसले चाहिँ नि कति हाम्रो समाजमा यसले चाहिँ नि असर गरेको छ। कति केटाकेटीहरूलाई, बाबुहरूलाई चाहिँ नि यसैको कारणले चाहिँ नि कति बिग्रिनु भएको छ भनेर चाहिँ नि यो सुर्ती सेवनले रोग पनि लाग्छ र मान्छेको ज्यान समेत जाने भएको भएर यो सुर्ती सेवन हाम्रो समाजमा चाहिँ नि अलिकन धेरै नै अझ व्यापक रूपमा बढेको भएर अझ मैले भन्न खोजेको चाहिँ नि केटाकेटीहरूमा पनि यसको लत चाहिँ नि धेरै भएको भएर यसमा चाहिँ नि कतिपय हाम्रा नानी बाबुहरू, विद्यार्थीहरू पनि स्कुल यहाँबाट पढ्न जाने भनेर जाने, तर उहाँ गइसकेपछि त्यस्तै नसाको चिज अथवा सुर्तीहरू सेवन गर्ने, कतै चाहिँ भुलेर आउने र ठ्याक्क 4 बजे आफ्नो घर आउने यस्तो खालको प्रवृत्तिहरू पनि देखिएको कारणले यो सुर्ती सेवन चाहिँ नि कति यसको असर छ हाम्रो भाइ बहिनीहरूमा, नानी बाबुहरूमा पनि। र बुवा आमाले सुर्ती सेवन त्यही गर्नुहुन्छ, त्यही सुर्तीको कारणले चाहिँ त्यही देखासेखीले पनि आफ्नो नानी बाबुहरूले पनि सुर्ती सेवन गर्दै देखासेखीले चाहिँ नि कस्तो रहेछ भन्नेले चाहिँ नि खाने सेवन गर्नुहुन्छ लुकी लुकी। त्यो भएर यो चाहिँ नि हाम्रो समाजमा कतिपय सिटीहरूमा अब तपाईँले देख्नुभएको छ, मैले अघि नै भनिसकेँ बालेन शाहले अब कार्यक्रम त्यस्तै ल्याउनु भएको छ। र यो सुर्ती सेवन चाहिँ नि हाम्रो टोलमा, गाउँमा, छर छिमेकमा चाहिँ नि यसको लागि हामीले चाहिँ नि सरसल्लाह गरेर बैठक गरेर यसको लागि चाहिँ नि अलिकन कडाइ किसिमले गइरह्यो भने हाम्रो समाजैबाट चाहिँ नि यसलाई चाहिँ नि अलिकन यसलाई चाहिँ नि हटाउन सकिन्छ र हाम्रो समाज चाहिँ नि सुखी र सुखी परिवार बन्न सकिन्छ र हाम्रो देश चाहिँ नि समृद्धि हुन सक्छ। र यसैको कारणले पनि, सुर्ती सेवनको कारणले पनि तपाईँले देख्नुभएको छ कतिपय ठाउँमा आज सुर्ती खाइयो, सुर्ती खाँदा खाँदा कसैले चाहिँ ड्रग्स खाने, कसैले के खाने, चुरोट खाँदै हिँड्ने गर्दाखेरि यो सिक्ने यो नकारात्मक असरले यसले चाहिँ धेरै असर गरेको हुन्छ भनेर यो सुर्ती सेवन चाहिँ नि गर्नु हुँदैन, यसलाई चाहिँ नि त्याग्नुपर्छ, यो सेवन गर्नु हुँदैन भनेर चाहिँ नि यो हाम्रो समाजमा धेरै चाहिँ नि मान्छेलाई चाहिँ नि घरमा कसैको चाहिँ नि नानी बाबुहरूले पनि सुरु गरेको भएर, घरको गार्जेनले नै सुरु गरेको भएर यसमा चाहिँ नि यो खराब हो भनेर चाहिँ नि यो मेरो भिडियो हेरिसकेपछि तपाईँहरूले पनि यो भिडियो हेर्नुहोला। नानी बाबुहरूले, बुवा आमाले यो सुर्ती सेवन गर्नु हुँदैन। विद्यार्थीहरूमा पनि कतिपय ठाउँमा चाहिँ नि यो सेवन गरेको देखिएको छ। त्यो भएर चाहिँ नि यसमा चाहिँ नि हामीले चाहिँ नि यसबाट चाहिँ नि एउटा कार्यक्रमै ल्याएर अथवा नेपाल सरकारबाट पनि एउटा कार्यक्रम ल्याएर सुर्ती अथवा सिगरेटहरू यस्ता रक्सीहरू पनि तपाईँको स्कुलको नजिक अथवा हस्पिटलको नजिक पनि समेत बेचिएको छ। त्यो भएर चाहिँ नि यसलाई चाहिँ अलिकन सिस्टम र नियम बनाएर चाहिँ नि अथवा स्कुलको एरियामा यति बजेदेखि यति बजेसम्म नखोल्नु होला भन्ने किसिमले पनि एउटा कानुन र नियमबद्ध ल्याएर चाहिँ नि यसलाई चाहिँ अलिकन रोक्न सकिन्छ भने यो हाम्रो समाजमा चाहिँ सुर्ती सेवनलाई चाहिँ बल्ल उन्मूलन गर्न सकिन्छ र यसलाई बन्द गर्न सकिन्छ र ब्यान्ड गर्न सकिन्छ भनेर यसले चाहिँ नि हाम्रो समाजमा चाहिँ यसको नकारात्मक असरहरू कति छ, कति विकराल छ, कति रोग छ, कति पैसा खर्च छ भनेर। अब कतिपय साथीहरूले के भन्नुहुन्छ नि, तर मैले मेरो अम्मलो भनेको रक्सी पनि खाँदैन, अरू केही खाँदैन, सुर्ती मात्रै खान्छु भनेर भनेको पनि मैले सुनेको भएर यसमा चाहिँ नि त्यसो गर्नु हुँदैन। किनभने तपाईँलाई त्यही सुर्तीको कारणले, गुटखाको कारणले, सबै यस्ता सब चिजको कारणले तपाईँलाई चाहिँ भोलि आएर केही रोग लाग्न पनि सक्छ। तपाईँले सुन्नुभएको छ, समाचारहरू सुन्नुभएको छ, यही सुर्ती सेवनबाट पनि हाम्रो वर्षमा कतिको मृत्यु भएको छ, यसले चाहिँ कति नकारात्मक नराम्रा रोगहरू ल्याएको छ, क्यान्सरहरू गरेर भनेर चाहिँ मैले यसमा चाहिँ हामीले चाहिँ यसमा चाहिँ अलिकन बुझेको हुनुपर्छ र हामी चाहिँ गम्भीर भएको हुनुपर्छ। हामीले छोड्यौँ भने हाम्रा सन्ततिको लागि पनि राम्रो हुन्छ। तपाईँहरूले नै सेवन गर्नुभएछ अरे भने आफ्नो बालबच्चालाई कसरी सम्झाउने, तपाईँले नै सुर्ती खानुभएछ भने बालबच्चालाई कसरी नखा भनेर भन्ने, तपाईँले नै रक्सी खानुभएछ भने तपाईँको आफ्नो बालबच्चा छरछिमेकलाई कसरी सम्झाउने भनेर चाहिँ तपाईँले नै छोड्नुभयो भने आफ्नो समाजमा सिकाउन बुझाउन, आफ्नो घरको नानी बाबुहरूलाई छोराछोरीहरूलाई यो समाजमा सिकाउनको लागि पनि खानु हुँदैन भन्न र सुझाव दिनको लागि राम्रो हुनेछ भनेर चाहिँ नि मैले यसमा चाहिँ सन्देशमूलक भिडियो बनाउने भएको भएर यसमा चाहिँ अलिकन हामीले बुझ्नुपर्छ, सबैमा सन्देश आउनुपर्छ, हामीले अलिकन यसमा चाहिँ गम्भीर भएको हुनुपर्छ र हामीले छलफल पनि यसको बारेमा अलिकन गरेको हुनुपर्छ र नेपाल सरकारलाई पनि यसको बारेमा घचघचाएको हुनुपर्छ, हाम्रो समुदायमा पनि टोलमा पनि यसको बारेमा छलफल गरेको हुनुपर्छ भनेर चाहिँ नि यसको बारेमा मैले अलिकन चाहिँ हामी गम्भीर हुनुपर्छ भनेर मैले भन्न खोजेँ। यो सुर्ती सेवन पनि एकदमै यसको हाम्रो शरीरको लागि र हाम्रो समाजमा धेरै नै असर र व्यापकले ल्याएको भएर हाम्रा विद्यार्थी भाइ बहिनीहरू, हाम्रा केटाकेटी नानी बाबुहरू धेरै बिग्रिएको भएर यसमा चाहिँ नि यो चाहिँ नि एकदमै चाहिँ नि निर्मूल गर्नुपर्छ भनेर हामी एकजुट हुनुपर्छ, हामी सबैले बुझ्नुपर्छ। अब हामी बुझ्यौँ भने हाम्रो देश बल्ल समृद्धि हुनेछ। त्यही चिज हामीले चाहिँ त्यो सुर्ती र रक्सी खानुभन्दा यस्ता सब चिजहरू यो सुर्ती खानुभन्दा त्यही राम्रो चिज ल्याएर हामीले चाहिँ घर ल्याएर सबै परिवारमा बसेर खाइयो भने आफ्नो घरको किचनको सामानहरू अथवा कपडा लत्तामा त्यसैको पैसा हामीले कति खान्छ त्यो जुटाएर हामीले खर्च गऱ्यो भने कति राम्रो हुनेछ भनेर चाहिँ नि यसमा चाहिँ नि मैले मेरो युट्युब च्यानलमा हजुरले जानुभयो भने पुरै मैले सन्देशैमूलक भिडियो बनाउने छु र मैले बनाएको छ र मेरो युट्युब च्यानलमा जानुभयो भने हजुरले पुरै सन्देशैमूलक भिडियोहरू हेर्न पाउनुहुनेछ। र मैले हाम्रो समाजमा हामीमा अलिकति जगाउने खालको चेतना दिने खालको भिडियो मात्रै बनाउने खालको गरेको छु मैले। त्यो भएर चाहिँ भिडियो चाहिँ मन पऱ्यो सब्सक्राइब गरिदिनु होला भन्दै फेरि मैले सन्देशमूलक भिडियो ल्याउने छु भन्दै यो भिडियोबाट म अहिले बिदा हुन्छु। हस्, धन्यवाद।